दर्शकहरू नमस्कार, न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, सशस्त्र प्रहरी बल नेपालको सुरक्षा निकाय मध्येको एउटा सशक्त सुरक्षा निकाय सशस्त्र प्रहरी बल 13औं वार्षिक उत्सव मनाइरहेको छ र आज 13औं वर्षमा पुगेको छ सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बलले 13औं वर्षगाँठ मनाइरहँदा सशस्त्र प्रहरी बलको गतिविधिहरू के रह्यो र यो सुरक्षा निकायले राज्यका लागि के गर्यो र दोस्रो संविधान सभाको निर्धारित मिति मंसिर 4 गते आइरहेको छ र संविधान सभा निर्वाचनको सुरक्षामा सशस्त्र प्रहरी बलको सुरक्षा पनि एउटा प्रमुख निर्वाहका रूपमा अगाडि आइरहेको छ र सशस्त्र प्रहरी बलका अन्य गतिविधि सहित हामी कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलका प्रवक्ता सिंहबहादुर श्रेष्ठ, यहाँलाई स्वागत छ।
Thank you.
सशस्त्र प्रहरी बलले 13औं वार्षिक उत्सव आज मनाउँदैछ। मूल्याङ्कन गरौँ न, अब 13 वर्ष सशस्त्र प्रहरी बल भएको छ, स्थापना भएको 13 वर्ष भएको छ। अलिकति मूल्याङ्कन गरिदिनुहोस् न, तपाईँहरूले एउटा सुरक्षा निकाय, बेग्लै सुरक्षा निकाय स्थापना भइसकेपछिको अहिलेसम्मको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद। सबैभन्दा पहिले सशस्त्र प्रहरी बलले आज 13औं वर्ष मनाइरहँदाखेरि 13औं वर्षको मनाइरहँदाखेरि सशस्त्र प्रहरी बललाई सबै जनता, आम जनताबाट सशस्त्र प्रहरी बललाई जुन प्रकारको माया, स्नेह र सपोर्ट हामीलाई प्राप्त भयो, त्यसको लागि सबै सम्बन्धित सरोकारवालाहरू र यसलाई यो सशस्त्र प्रहरी बललाई आजको यस अवस्थामा पुर्याउनलाई सहयोग गर्ने सबै तबकाका निकायहरू सबैलाई चाहिँ नि हामी धन्यवाद दिन चाहन्छौँ। र सशस्त्र प्रहरी बल यहाँहरूलाई थाहा छ, एउटा विषम परिस्थितिमा यसको सिर्जना भएको हो। यो नेपालको एउटा विषम परिस्थितिबाट को अवस्थामा
द्वन्द्वग्रस्त अवस्थामा अर्थात् विषम परिस्थितिमा सशस्त्र प्रहरी बलको स्थापना भएको थियो र अब परिस्थिति परिवर्तन भइसकेको अवस्था छ। यस्तो अवस्थामा सशस्त्र प्रहरी बलको अहिलेको काम कारबाही गतिविधि के हो?
यहाँलाई म त्यही निवेदन गर्दै थिएँ, सशस्त्र प्रहरी बल एउटा विषम परिस्थितिमा स्थापना भएको हो र विषम परिस्थितिमा जुन बेलामा स्थापना कालदेखि नै यसले चाहिँ नि एउटा चुनौती, विभिन्न प्रकारको चुनौतीहरू चाहिँ नि सामना गर्नु पर्यो र यो चुनौतीका बावजुद यो सङ्गठन माझिएर त्यही अनुसार माझिएर आएको हुनाले हुन सक्ने फ्युचर च्यालेन्जहरूलाई पनि यसले चाहिँ राम्रोसँग गर्न सक्छ भन्ने हामीलाई विश्वास लाग्छ। र गभर्मेन्टले पनि सशस्त्र प्रहरी बलले राम्रो काम गर्छ भनिकन नै विगतमा सुरुमा स्थापना हुँदाखेरि यसको सङ्ख्या थोरै थियो र रिसेन्टमा आएर यसको सङ्ख्या अहिले आएर हामी करिब 36,000 को हाराहारीमा हामी पुगेको अवस्था हो। यो सबै भनेको यसले गरेको पर्फर्मेन्सको आधारमा नै यसको सङ्ख्या बढेको हो, खासै नै निडको बेसिसमा पनि हो। हिजोको दिनमा यसले गरेको प्रशंसनीय काम र यसले गरेको चाहिँ नि रिजल्टबाट नै गभर्मेन्ट उत्साहित भएर यस्तो फौजलाई सङ्ख्यात्मक रूपमा बढाएर यसलाई इक्विप बनाउन सक्यो भने शान्ति सुरक्षामा र देशको सुरक्षामा सबै क्षेत्रमा अहिले हामी द्वन्द्व पश्चात चाहिँ नि अहिले सशस्त्र प्रहरी बलले मुख्यतया अहिले हामी एउटा ट्रान्जिसनल पिरियडमा भएको हुनाले द्वन्द्वका सबै कुराहरू अझै पनि सेटल भइसकेको अवस्था पनि होइन। खास हो भने
अहिले खास गरी सशस्त्र प्रहरीले सीमा सुरक्षा, दैविक प्रकोप उद्धार लगायतका यस्ता कामहरू गर्दै आइरहेको छ र तराईमा सशस्त्र भूमिगत संगठनहरू नियन्त्रणमा सशस्त्र प्रहरी केन्द्रित रहेको छ। यो विषयमा हामी पछि कुरा गर्नेछौँ। र अहिले मुलुक दोस्रो संविधान सभा निर्वाचनको संघारमा छ, नजिकिएको छ, अब समय धेरै दिन बाँकी छैन। सशस्त्र प्रहरीको निर्वाचन सुरक्षामा के गरिरहेको छ, उसको गतिविधि अहिले कस्तो छ?
सुरु यो 2064 सालको संविधान सभाको निर्वाचनमा सशस्त्र प्रहरी बलले एउटा महत्त्वपूर्ण भूमिका निभाएको अनुभवको आधारमा सशस्त्र प्रहरी बललाई यस निर्वाचनमा पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। यस निर्वाचनमा सुरक्षाको हिसाबले देशको यो विभिन्न जिल्लाहरूलाई चाहिँ नि क्याटेगोराइज गरिकन अति संवेदनशील, संवेदनशील र सामान्य जिल्लाहरू भनिकन क्याटेगोराइज गरेको छ। त्यसमा संवेदनशील र अति संवेदनशील जिल्लाहरूमा चाहिँ सशस्त्र प्रहरी बललाई परिचालन गरेको छ। यो आफैमा एउटा ठुलो जिम्मेवारी हो सशस्त्र प्रहरी बललाई एउटा चाहिँ नि संवेदनशील र अति संवेदनशील जिल्लाहरूमा व्यापक रूपमा सशस्त्र प्रहरी बलको परिचालन भएको, त्यो आफैमा सशस्त्र प्रहरी बलले गर्व गर्दछ कि संवेदनशील अति संवेदनशील जिल्ला।
तर खास गरी तराई क्षेत्रमा बढी सशस्त्र प्रहरी केन्द्रित छ र भन्सार क्षेत्र सीमा नाकाहरूमा सशस्त्र प्रहरी केन्द्रित छ। निर्वाचनमा अहिले तराई क्षेत्रमा बढी कस्तो देखिएको छ भने आगजनी, विभिन्न स्थानहरूमा बम फेला परेको छ। किन नियन्त्रणमा आए जस्तो देखिँदैन? त्यति सुरक्षित रूपमा भयरहित रूपमा निर्वाचनको प्रचार प्रसार अथवा अरू कार्यक्रमहरू चलिरहेको छैन नि। किन सशस्त्र प्रहरीको जति सुरक्षा दिनुपर्ने थियो, त्यसको सामर्थ्य थियो, त्यो देखिएको छैन?
होइन, अब यस्तो निर्वाचनमा यस्तो घटनाहरू विगतको निर्वाचनहरूलाई हेर्ने हो भने पनि यस्तो घटनाहरू यताकता नभएको होइन, भइ नै राखेको हुन्छ। तर सशस्त्र प्रहरीको उपस्थितिले जुन हिसाबले विगतमा भएको घटना हो त्यसको हिसाबमा यो घटनाहरू एकदमै न्यून घटना हो। र वास्तवमा भन्ने हो भने त्यसको मतलब यस्तो घटना हुनुपर्छ, हुने सामान्य हो भन्ने होइन, यस्तो घटना हुनुहुन्न। तर विगतको कन्टेक्स्टमा मतलब कम्पेरिजन गरेर हेर्ने हो भने यस्तो घटनाहरू धेरै न्यून भएको छ। यो त्यति ठुलो घटनाहरू चाहिँ नि भएको छैन। सशस्त्र प्रहरी बलको मोबिलाइजेसनले वास्तवमा भन्ने हो भने त्यस्ता ठुला घटनाहरू चाहिँ नि हुन पाएको छैन। अहिले सानोतिनो
सशस्त्र प्रहरीले निर्वाचनमा हुन सक्ने सम्भावित हिंसात्मक गतिविधि रोक्नको लागि अथवा अरू जो निर्वाचन भाँड्ने क्रियाकलापहरू हुन्छ यसलाई नियन्त्रण गर्नको लागि के के गरिरहेको छ?
सशस्त्र प्रहरी बलले मात्रै पनि सबै गर्ने चाहिँ होइन। यसमा अब सम्पूर्ण सुरक्षा निकायहरू, अरू सुरक्षा निकायहरू पनि हामी जोइन्टली काम गर्छौँ। तर हामीले सशस्त्र प्रहरी बलले चाहिँ नि नर्मली अब निर्वाचन क्षेत्र, निर्वाचन जिल्ला निर्वाचन सुरक्षा बेस, जिल्ला निर्वाचन सुरक्षा बेस र मोबाइल टोलीहरू खटाएर सम्भावित घटना हुने ठाउँहरूमा मोबाइल गस्ती गरिकन र चेक पोइन्टहरू थापिकन र स्थानीय अरू प्रहरीहरूसँग कोअर्डिनेट गरेर काम गरिरहेको हुनाले
एकीकृत रूपमा जुन गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना सार्वजनिक गरेको थियो त्यही अनुसार काम गरेको छ।
त्यही अनुसार काम गरिरहेको।
तर बेग्ला बेग्लै सुरक्षा निकायहरूको बेग्ला बेग्लै एउटा च्यालेन्जेसहरू के के छन् भनेर मूल्याङ्कन गर्ने प्रचलन छ र त्यो मूल्याङ्कन गरिनु पनि पर्छ। सशस्त्र प्रहरीले यो निर्वाचनमा देखेका चुनौतीहरू र आगामी दिनमा जुन अब त कम समय बाँकी छ निर्वाचन आउन, यो अवधिमा हुन सक्ने सुरक्षा चुनौतीहरू के के देखिरहेको छ?
अब खासैमा त्यस्तो ठूलो चुनौती भन्ने हिसाबले त छैन, किनभने अब निर्वाचनमा सुरक्षा निकायले मात्रै सबै थोक कन्ट्रोल गर्छु भनेर हुँदैन। सबै पक्षहरू यस निर्वाचनसँग सम्बन्धित सबै पक्षहरू उत्तिकै जिम्मेवार हुने र प्रस्तुत हुनुपर्ने हुन्छ। अब तर पनि यदाकदा यस्तो घटना घट्छ, सबै जिम्मेवारहरूले प्रहरीलाई सहयोग पनि गर्नु छ।
पोइन्ट वाइज भनिदिन सक्नुहुन्छ, हामीले च्यालेन्जेसहरू यो देखेका छौँ र यसलाई निवारण गर्नको लागि यो गर्दैछौँ।
अब पोइन्ट वाइजली मतलब टु the पोइन्टमा हामीले बुँदागत रूपमा भन्दाखेरि अब विगतमै भएका जस्ता अब निर्वाचनलाई चाहिँ नि सफल तुल्याउनको सफलतापूर्वक अगाडि जाँदाखेरि अगाडि लिएर जानलाई यसमा विभिन्न किसिमका च्यालेन्जेसहरू आउन सक्छ। तर त्यो च्यालेन्जेसहरूमा मुख्यतया चाहिँ अब निर्वाचनलाई यो चाहिँ नि बहिष्कार या गर्ने भन्ने या निर्वाचन बिथोल्न खोज्न सक्ने तत्त्वहरू पनि छन् भने जस्तै यहाँले भन्नुभयो जस्तै सशस्त्र समूहका कुराहरू छन् र पार्टीभित्रै खुला सीमा।
खुल्ला सिमाना छ, खास गरी सशस्त्र प्रहरी बलको त कर्तव्य र जिम्मेवारी पनि हो कि सिमानाको सुरक्षा गर्नु।
हजुर हो।
निर्वाचनमा सुरक्षा, निर्वाचन सुरक्षा, सीमा सुरक्षा अलि बढी संवेदनशील हुन्छ भनिन्छ र त्यो अवधिमा सीमालाई, सीमा नाकालाई बन्द पनि गरिएको छ आवत जावत गर्नको लागि।
हो।
कतिको खतरा छ सीमामा यो पटकको निर्वाचनमा, के पाउनु भएको छ?
खासै त्यस्तो अब खतरा भनेको कसो हो नि, अब सामान्यतया जेसुकै जे पनि हुन सक्छ होइन। प्रेजेन्स त्यहाँ आफ्नो सुरक्षा निकायको प्रेजेन्स भएपछि मान्छेहरूले एक किसिमको आफूलाई सिक्योर महसुस गर्छन् त्यो सुरक्षा निकायको प्रेजेन्स हुनासाथ। त्यो हिसाबले हामी बोर्डरमा चाहिँ नि प्रेजेन्स हुन्छौँ। अब क्रस बोर्डर क्राइमहरू नहोस् भन्ने हिसाबले हामी नियमित रूपमा त्यहाँ गस्ती पेट्रोलिङ गर्ने।
निर्वाचनमा खास गरी भारतीय अपराधीहरू प्रयोग गर्छन् उम्मेद्वारहरूले र त्यहाँबाट साना हात हतियार भित्रिन्छन् र तस्करहरू बढी सक्रिय हुन्छन् निर्वाचनको बेला भनेर गृह मन्त्रालयको चुनौतीमा पनि उल्लेख गरिएको थियो। सशस्त्र प्रहरीलाई चाहिँ यो थाहा छैन?
मेजरमा हामी त्यसैमा फोकस छौँ, त्यही नियन्त्रण गर्नलाई हामी फोकस छौँ।
कतिको नियन्त्रण गरिरहनु भएको छ?
यो नियन्त्रण भएर नै अहिले धेरै जसो धेरै क्राइमहरू कन्ट्रोल भएको छ। यो हाम्रो परिचालनकै कारणले धेरै क्राइम कन्ट्रोल भएको छ। हामीले धेरै हात हतियार, केही हात हतियार पनि बरामद गरेको छौँ ठाउँ ठाउँमा। त्यस्तै हाम्रो प्रेजेन्सले मात्र पनि, प्रेजेन्स हुनु र नहुनुमा धेरै फरक हुन्छ नि।
राज्यले सशस्त्र प्रहरी बललाई सीमाको सुरक्षा गर, भन्सारको सुरक्षा गर भनेर जिम्मेवारी तोकेको छ, मुख्य जिम्मेवारी तोकेको छ। तर सबैभन्दा बढी ल्याप्सेसहरू, असुरक्षाहरू सीमामै, भन्सारमै देखिन्छ।
यो चाहिँ कस्तो छ भने अब हाम्रो सिमाना एक हिसाबले खुला खालको सिमाना छ।
होइन, सीमाका पिल्लरहरू नै हराउँछन् कि?
हाम्रो पिलरहरू हरायो भन्ने कुराहरू चाहिँ कस्तो छ भने अब पिलरहरू के कति सङ्ख्यामा थियो, कहाँ थियो भन्ने कुराहरू नै हामीले निश्चित रूपमा डाटाहरू बनाउँदैछौँ अहिले। अब कतिवटा पिलर थिए भन्ने कुरा नै हामीसँग डाटा थिएन पहिलाको अवस्था थियो, त्यस्तो थियो। र अहिले हामीले सशस्त्र प्रहरी बल चाहिँ जब सीमामा खट्यो, अब हामी पिलर खोज्दै कहाँ पिलर छ, कुन अवस्थामा छ भनेर खोजेर त्यसको रेकर्ड राख्ने, त्यसको फोटो खिच्ने, त्यसको GPS location लिने, त्यसको डेटाबेस बनाएर चाहिँ मन्त्रालयहरूमा रेकर्ड राख्ने, त्यो सब काम भइराखेको छ अहिले। त्यसो भएको हुनाले अब बाढी पहिरोले गर्दा या चाहिँ नि विभिन्न कारणले गर्दा कहीँ पिलरहरू भत्काएको या बगाएको अवस्था या बिग्रेको पुरानो भएर पिलरहरू मर्मत गर्नुपर्ने अवस्था भएका यस्ता कुराहरू पनि छन्। त्यसलाई पनि
तपाईँले दिएको सुरक्षा, सीमा सुरक्षालाई तोड्दै भारतीय सुरक्षाकर्मीहरू त नेपालका विभिन्न भेगहरूमै आउँछन्, नेपालमा आएर उनीहरूको अपरेसन सञ्चालन गरेर फर्कन्छन्, थाहा हुँदैन तपाईँहरूलाई?
अब त्यो थाहा हुने भएको त थाहा भए त हामी रोकिहाल्छौँ नि होइन। थाहा नहुने हिसाबले आएको अवस्थामा चाहिँ अब त्यो चाहिँ नि रोक्ने काम
भारतीय नम्बर प्लेटमै आउँछन् कतिपय भारतीय सुरक्षाकर्मीहरू त वर्दी लगाएर छिरेछन्।
त्यो त यसो हो। अब to the point, to the case wise कुराहरू हेर्ने हो भने कतिपय ठाउँमा त्यसरी मोनिटरिङ नभएको जुन ठाउँमा त्यस्तो ल्याप्सेसहरू भएको छ टु केस वाइजमा सम्बन्धित ठाउँको मान्छेहरूलाई हामीले
यो त निकै संवेदनशील विषय हो।
यस
अर्को मुलुकको सुरक्षाकर्मी नेपालमा आएर आफ्नो अपरेसन सञ्चालन गर्छ, त्यो पनि वर्दी लगाएर आउँछ, आफ्नै मुलुक जसरी आउँछ। हाम्रा सुरक्षाकर्मीहरू जसलाई सीमा सुरक्षाको जिम्मेवारी दिएको थियो उनीहरूलाई के पनि थाहै हुँदैन।
त्यो चाहिँ मैले भने नि टु केस वाइजको कुरा हुन्छ, कुनै ठाउँमा त्यो भएको हुन्छ अनि ती घटनाहरूमा संलग्न त्यो ठाउँमा जसले चाहिँ नि त्यस्तो ध्यान पुर्याएको छैन ती व्यक्तिहरू, ती अफिसरहरू, त्यो त्यहाँ सम्बन्धित ठाउँका मान्छेहरू कारवाहीमा पनि पर्छन् होइन। अब कतिपय चाहिँ मैले यहाँलाई भनिसकेँ, म पनि त्यही क्षेत्रमा बसेर काम गरिरहेको थिएँ। मलाई एउटा अनुभव कस्तो भएको थियो भने म पनि बोर्डरको छेउमा पेट्रोलिङ गर्दै थिएँ। एकजना पारिपट्टिको पुलिस अफिसर चाहिँ नि मोटरसाइकलमा युनिफर्ममा पेट्रोल गर्दै हाम्रो एरियातिर आइपुगिरहेछ। अनि मैले तिमी त हाम्रो एरियामा आयौ भनेर भन्दाखेरि ए सरी मैले त थाहा पाइनँ भनेर ऊ चाहिँ आफ्नो एरियाबाट गयो। मतलब हाम्रो हाम्रो
त्यही हाम्रो सुरक्षाकर्मीले यो मुलुक हाम्रो हो, यो सीमादेखि यता हाम्रो मुलुक हो भन्ने आभास ती सुरक्षाकर्मीलाई दिलाउन सकेका छैन कि उनीहरू जहिले हाम्रो सीमा बिच्छन्, हाम्रो सीमा पार गरेर आउँछन्, हाम्रा नागरिकहरूलाई दुःख दिन्छन्, हाम्रा सुरक्षाकर्मीहरू केही बोल्दैनन्।
होइन तपाईँ कुरा बुझ्नु भएन। हाम्रो
त्यही भएर उनीहरूले सीमा छुट्याउनै नसक्ने अवस्थामा उनीहरू पुगिसकेका छन्।
होइन, यस्तो होइन, हाम्रो सिमाना कस्तो छ भन्ने कुरा तपाईँ पनि सीमामा गएर हेरेर बुझ्नुपर्छ। किनभने हाम्रो सिमानामा बोर्डर लेस बोर्डर जस्तै कि बोर्डर पिलर छ, अब बोर्डर पिलरको दुवै छेउमा चाहिँ नि बस्तीहरू बसिराखेको छ, हामीले त्यो क्लियर गर्नुपर्ने हुन्छ होइन। कतिपय पुरा पहिलादेखि बसिराखेको पनि छ, मतलब दुईटा बोर्डर नै नभएको जस्तो हाम्रो पिलरहरू ठाउँ ठाउँमा हुन्छ, अरू ठाउँमा त जमिनमा सबै मान्छे जहाँबाट पनि ओहोर दोहोरो गरिराखेको हुन्छ होइन। त्यहाँ त हाम्रो त फेन्सिङहरू त कतै छैन नि त, कसैले तार काटेर भित्र आउने या कोही अड्काएर कुनै चिजलाई नागेर आउने भन्ने त बोर्डर त्यसरी बोर्डर त होइन नि। हाम्रो बोर्डर भनेको जहाँबाट पनि ओहोर दोहोरो गरिरहेको छ। हाम्रो ट्रेडिसनल
तैपनि वर्दी नै लगाएर देशभित्र नआओस् भन्ने हाम्रो आम नेपालीहरूको चाहना र यो संवेदनशील विषय पनि हो।
अनि त्यो त सबै ठाउँमा होइन, बोर्डर लगाएर तपाईँले भने ठिक हो, तर
यो यसपछि अब अलिकति भन्सारको विषयमा पनि जान्छौँ। सशस्त्र प्रहरी बलको अर्को मुख्य दायित्व भन्सार पनि हो। भन्सारमा सशस्त्र प्रहरी खटिन्छन्, तर सशस्त्र प्रहरी आफै तस्करीको काम गरेका थुप्रै घटनाहरू पनि छन्। कति लाजमर्दो, कति देशलाई धोका दिएको, जनतालाई धोका दिएको।
त्यस्तो प्रहरीहरू कारवाहीमा भएको छ, सिभियर कारवाही भएको छ, तिनीहरू प्रमोसनबाट रोक्का भएको छ, कोही मान्छे डिमोसन भएको छ, कोही मान्छे जागिरबाट बर्खास्त भएको छ। जसले बदमासी गर्छ बोर्डरमा बसेर या कहीँ बसेर बदमासी गरेको छ तीहरू अनुसन्धान भएको छ, तिनीहरू कारवाहीमा परेको छ। जसले बदमासी गर्दैन सबैले तपाईँले जेनरलाइज गरेर सबै सशस्त्र प्रहरी त्यस्तो भन्न त मिल्दैन होला।
मैले पनि अध्ययन गरेको छु कि कतिपय तपाईँका कर्मचारीहरू त्यस्ता छन् जो वर्षौंदेखि त्यही भन्सारमा उनीहरूको सरुवा हुन्छ, उनीहरूलाई हलचल गराउनै सकिँदैन।
त्यस्तो छैन, सशस्त्रमा त्यस्तो छैन, सशस्त्र प्रहरीमा त्यस्तो छैन।
मैले देखेको छु।
तपाईँले देख्नुभयो होला, मेरो कसरी देख्नुभयो मलाई थाहा भएन, तर सशस्त्र प्रहरीको भन्सारको डिप्लोइमेन्ट त्यसरी हुँदै हुँदैन। एक त फेरि तपाईँले भने जस्तो कोही मान्छेलाई त्यहाँबाट रिप्लेस गर्दैमा या त्यो मान्छे सधैँ त्यहाँ बस्दैमा त्यसले त्यहाँ त्यसलाई हटाउन नसकेर बसेको भन्ने पनि होइन। त्यो मान्छेले त्यहाँ राम्रो काम गरेर पनि त्यसलाई मान्छेले त्यहाँ राखिराखेको हुनसक्छ, किनभने हामीले मोनिटरिङ गरेर आउँछ को मान्छेले राम्रो काम गरिरहेछ, को मान्छेले गरिरहेको छैन। त्यो त मोनिटर,
भनिन्छ कतिपय तपाईँहरूकै कर्मचारीहरू छन् जसले चाहिँ भन्सार सीमामा बसेर माथि हलचोकसम्म लाइन मिलाइराखेका हुन्छन्, त्यही भएर उनीहरूलाई कसैले पनि चलाउँदैनन् हो।
त्यो त मान्छेलाई एक्युजेसन गर्ने भन्ने कुरो जसरी पनि जे पनि एक्युजेसन, यहाँ चाहिँ नि एक्युजेसनको चाहिँ नि परम्परा यसरी पनि भइराखेको छ कि जसले गर्न पाउँदैन, बदमासी गर्न पाएन, उसले सबैलाई चाहिँ अरूलाई चाहिँ नि यस्तो आरोप लगाउने भने।
खै तपाईँहरूले अनुसन्धान गर्दै हुनुहोला। अब सशस्त्र प्रहरी बलको अर्को मुख्य काम प्रत्यातंकवाद है, तर प्रत्यातंकवादमा सशस्त्र प्रहरीको भूमिका त केही पनि देखिएन।
हजुर,
म तपाईँहरूको राम्रो पक्ष पनि कुरा गर्छु कि दैविक उद्धार, प्रकोप उद्धार सम्बन्धी कामहरू तपाईँहरूको उत्कृष्ट छ र सबैले प्रशंसा गर्छन्, त्यो पाटो पनि म यहाँलाई सम्झाउँछु। तर कतिपय नकारात्मक पाटोहरू तपाईँहरूलाई सम्झाउनु पर्ने पाटोहरूको विषयमा मैले कुरा गरिरहेको छु कि प्रति आतंकवाद जुन तपाईँहरूको मुख्य दायित्व हो त्यसमा पनि तपाईँहरू त्यति राम्रो उत्कृष्ट हुन सक्नुभएको छैन, फितलो हुनुहुन्छ।
होइन, अब यो त सशस्त्र प्रहरी बल आफैमा पनि नयाँ सङ्गठन हो। हेर्नुहोस्, 13 वर्ष भनेको एउटा कुनै फौजी सङ्गठनको लागि लामो पिरियड चाहिँ होइन। एउटा मतलब एउटा फौज रेज गर्ने एउटा मतलब फौजको कुनै पनि फौजको इतिहासमा 10, 12, 13 वर्ष भनेको लामो इतिहास होइन। र पनि सशस्त्र प्रहरी बलले 12-13 वर्षको दौरानमा सशस्त्र प्रहरी बलको तपाईँको पर्फर्मेन्स हेर्ने हो भने कुनै पनि फौजले गर्ने काममा कुनै पनि कमी, त्यस्तो कुनै पनि प्रकारको कमी कमजोरी त्यसरी देखिँदैन। बरु
हामी करिब अन्त्यमा छौँ र फेरि संविधान सभा निर्वाचनमा यहाँलाई जोड्न चाहन्छौँ कि अबको प्रमुख सुरक्षा चुनौती गृह मन्त्रालयले भनेअनुसार, अरू सुरक्षा निकायले भनेअनुसार, तपाईँहरूले त त्यति सार्वजनिक रूपमा त्यति भन्नुभएको छैन कि नेकपा माओवादी जसलाई मोहन वैद्यले नेतृत्व गर्नुभएको छ र उनीहरूले नेतृत्व गरेको 33 दलीय मोर्चाले आह्वान गरेको आम हडताल आह्वान गरेको छ र हिंसात्मक गतिविधिहरू पनि देखिएको छ, आगजनीहरू देखिएको छ, उनीहरूलाई तपाईँहरूले कसरी नियन्त्रण गर्नुहुन्छ अब?
अब नियन्त्रण त हामीले मात्रै होइन, सबै मिलेर नै गर्ने हो होइन। नियन्त्रण गर्ने भनेको नियन्त्रण भन्दा नि ती त्यस्ता कुनै पनि यस्ता घटनाहरू जुन घटनाले चुनाव गर्न गराउन बाधा विरोध आउँछ ती घटनाहरूलाई नियन्त्रण गर्ने हो हामीले होइन। त्यो घटनाहरूलाई नियन्त्रण गर्न हामी सबै युनिटहरू, सबै अरू सुरक्षा निकायसँग मिलेर काम गर्छौँ।
र अन्त्यमा यहाँहरूको स्थापनाको 13औं वार्षिक उत्सवको अवसरमा तपाईँहरूका आफ्ना कर्मचारीलाई र आम नेपाली जनतालाई दिनुपर्ने सन्देश केही छ?
अब सबै अहिले नेपाली दाजुभाइ सबैले चाहिँ नि सशस्त्र प्रहरी बललाई मन पराइदिनु भएको छ। सशस्त्र प्रहरी बलले गरेको काम, प्रशंसनीय कामहरूलाई चाहिँ मूल्याङ्कन गरिकन ठूलो अपेक्षा राखेको छ, हामीले बुझेछौँ। अब उहाँहरूले आगामी दिनमा पनि सशस्त्र प्रहरी बललाई सहयोग गर्नुहुनेछ र सुरक्षा काममा सधैँ प्रेरणा दिनुहुन्छ। जनताको प्रेरणाका साथ हामी जनताको सेवा गर्न हामी सधैँ तत्पर छौँ। हामीलाई काम गर्न प्रेरणा दिनुहुने सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र हामीलाई यो प्रेरणा चाहिँ सधैँ मिलिरहोस् भन्ने कामना गर्छौँ।
पक्कै पनि यहाँहरूलाई पनि तपाईँहरूको स्थापनाको 13औं वर्षको शुभकामना दिन चाहन्छौँ र जनताको एउटा आड भरोसाको रूपमा तपाईँहरूको सङ्गठन परिचित भएको छ, स्थापित भएको छ, त्यसलाई कायम राख्न सक्नुहोस् र यो भरोसालाई अझै बढी कायम राख्नको लागि कामहरू गर्दै जानुहोस्। शुभकामना र बधाई पनि दिन चाहन्छु अन्त्यमा।
धन्यवाद।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका प्रवक्ता सिंहबहादुर श्रेष्ठ। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।